Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आफ्नो कार्यशैलीलाई परिवर्तन गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका आलोचकप्रति उदार नीति अङ्गीकार गर्न थालेका छन्। केही समय अगाडिसम्म पार्टीभित्रकै आलोचकलाई समेत कटाक्ष गर्ने प्रधानमन्त्री ओलीले पार्टीभित्र बदलिँदो शक्ति सन्तुलनलाई ख्याल गर्दै रणनीति बदलेका हुन्। पार्टीभित्रबाटै सरकारको कामको विषयमा पटक पटक प्रश्न उठाउने नेताहरू अब प्रधानमन्त्रीको नजरमा पर्न थालेका छन्। पछिल्लो पटक दुई नेताका विषयमा प्रधानमन्त्रीले देखाएको उदारताले उनको बदलिएको रणनीतिक सङ्केत गरेको नेकपाकै नेताहरूको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको सचिवालयमा समेत छलफल नगरी स्थायी समिति सदस्य योगेश भट्टराईलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाए। भट्टराई नेकपामा ओलीका आलोचक र माधव कुमार नेपाल निकट नेता हुन्। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको विक्रम सम्वत 2075 फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। यसपछि मन्त्रालयको कार्यभार प्रधानमन्त्री ओलीले सम्हाल्दै आएका थिए। प्रधानमन्त्री ओलीले आफू निकट नेतालाई उक्त मन्त्रालयको जिम्मेवारी दिने आशंकाका बीच भट्टराईलाई मन्त्री बनाए। त्यो पनि यस्तो बेला मन्त्रीहरू हेरफेरको चर्चा भइरहेको बेला। नेकपाका नेताहरूका अनुसार नवनियुक्त मन्त्री भट्टराईको प्रधानमन्त्री ओलीसँग विगतमा तिक्ततापूर्ण सम्बन्ध थियो। साथै उनीहरूबीच बेला बेला आरोप प्रत्यारोप समेत हुने गरेको थियो। हुन त भट्टराई पछिल्लो पटक केही नरम देखिएका थिए। भट्टराईमा नरमपना आएपछि प्रधानमन्त्रीले उनलाई मन्त्री बनाएको अड्कलबाजी पनि भएका छन्। चुनाव लगत्तै भट्टराईले नेकपाका दुवै अध्यक्षले सन्यास लिनुपर्ने अभिव्यक्ति दिएका थिए। जेसुकै भए पनि भट्टराई मन्त्री हुनु प्रधानमन्त्री ओली आलोचकप्रति उदार भएको सङ्केत हो। यस्तै अभ्यास ओलीले अर्का नेता वामदेव गौतमको हकमा पनि देखाएका छन्। 2074मा बर्दियाबाट चुनाव हारेका गौतम पटक पटक चुनाव लड्न खोज्दा पनि ओलीले अवरोध गरेका थिए। तर केही दिन अगाडि नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली गौतमलाई पार्टीको सबैभन्दा शक्तिशाली मानिने सङ्गठन विभागको प्रमुख दिन तयार भए। त्यसैले होला साउन 5 गतेको सचिवालय बैठकपछि गौतमले उत्साही हुँदै भनेका थिए, मेरो नाममा सहमति भयो, अरूको बाँकी छ। सङ्गठन विभागमा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा बादलको दाबी थियो, तर अन्तिममा गौतमलाई बनाएर ओली तयार भएका छन्। यद्यपि औपचारिक घोषणा हुन बाँकी छ। स्कुल विभागको विभागका कारण विभागको नेतृत्व टुङ्गाउने काममा घोषणा गर्न सकेको छैनन्। गौतमलाई सङ्गठन विभाग दिन तयार हुनु ओली आलोचकप्रति नरम भएको दोस्रो उदाहरण हो। नेकपा सरकारका काम कारबाही र प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर मुख्यतः स्थायी कमिटी सदस्य भीम रावल र घनश्याम भूषालले निरन्तर प्रश्न उठाउँदै आएका छन्। तत्कालीन माओवादी नेता तथा पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि पार्टीभित्रका प्रतिपक्षी नेताका रूपमा चिनिन्छन्। अर्थात् उनले पनि सरकारका काम कारबाही र प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर बेला बेला आलोचना गर्दै आएका छन्। तर प्रधानमन्त्री ओलीले यिनै आलोचक प्रवक्ता श्रेष्ठ नेता भूषालसँग पनि एक दुई चरण संवाद गरेर सुझाव समेत लिएका छन्। अन्य आलोचकलाई जस्तै अब ती आलोचकलाई प्रधानमन्त्री ओलीले कसरी सम्बोधन गर्लान् त? स्थायी कमिटीका एक नेता भन्छन्, प्रधानमन्त्रीले पार्टीभित्रका आलोचकलाई ध्यान दिन थाल्नुभएको छ। जस्तै वामदेव गौतमले सङ्गठन विभाग दिन तयार हुनुभएको छ। आलोचक योगेश भट्टराईलाई मन्त्री बनाउने त्यस्तै पुष्टि गर्छ। उनले भने, प्रधानमन्त्रीको नजरमा अन्य त्यस्ता केही नेता छन्, उनीहरूलाई पार्टीमा राम्रो जिम्मेवारी दिने र केहीलाई सम्भव भएसम्म सरकारमा सामेल गराउने अर्को रणनीति हुन सक्ला। तर जे होस्, प्रधानमन्त्रीको कार्यशैलीमा परिवर्तन भने पक्कै आएको छ। उहाँले अरू नेताका कुरा सुन्न थाल्नुभएको छ। अब अन्य आलोचकलाई कसरी फकाउनुहुन्छ त्यो भने अहिले भन्न सकिन्न, केही समय कुर्नुपर्नेछ। नेकपामा सरकारका काम कारबाही र प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर मुख्यतः स्थायी कमिटी सदस्यद्वय भीम रावल र घनश्याम भूषालले निरन्तर प्रश्न उठाउँदै आएका छन्। तत्कालीन माओवादी नेता तथा पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि पार्टीभित्रकै प्रतिपक्षी नेताका रूपमा चिनिन्छन्। अर्थात् उनले पनि सरकारका काम कारबाही र प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर बेला बेला आलोचना गर्दै आएका छन्। तर प्रधानमन्त्री ओलीले यिनै आलोचक प्रवक्ता श्रेष्ठ र नेता भूषालसँग पनि एक दुई चरण संवाद गरेर सुझाव समेत लिएका छन्। अन्य आलोचकलाई जस्तै अब यी आलोचकलाई प्रधानमन्त्री ओलीले कसरी सम्बोधन गर्लान् त? स्थायी कमिटीका एक नेता भन्छन्, प्रधानमन्त्रीले पार्टीभित्रका आलोचकलाई ध्यान दिन थाल्नुभएको छ। जस्तै वामदेव गौतमलाई सङ्गठन विभाग दिन तयार हुनु र अचानक योगेश भट्टराईलाई मन्त्री बनाउनुले त्यसको पुष्टि गर्छ। उनले भने, प्रधानमन्त्रीको नजरमा अन्य त्यस्ता नेता केही छन्, उनीहरूलाई पार्टीमा राम्रो जिम्मेवार दिने र केहीलाई सम्भव भएसम्म सरकारमा सामेल गराउने अर्को रणनीति हुन सक्छ। तर जे होस्, प्रधानमन्त्रीको कार्यशैली परिवर्तन भने पक्कै भएको छ। उहाँले अरू नेताका कुरा सुन्नु थाल्नुभएको छ। अब अन्य आलोचकलाई कसरी फकाउनुहुन्छ त्यो भने अहिले भन्न सकिन्न, केही समय कुर्नुपर्ने हुन्छ। आलोचकलाई मत्थर पार्ने रणनीतिका रूपमा प्रधानमन्त्रीले कार्यशैली पनि बदलेका छन्। यस्तो अनुभव नेकपाकै नेताहरूले गर्न थालेका छन्। जस्तो केही दिनअघि पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पनि प्रधानमन्त्री ओलीको कार्यशैलीमा परिवर्तन आएको अभिव्यक्ति दिएका थिए। नेता भूषालले पनि यस्तो महसुस गरेका छन्। साउन 12 गते वीरगञ्जमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता भूषालले प्रधानमन्त्री ओलीमा बिस्तारै सामूहिकतामा चल्नुपर्छ भन्ने सोच फुलाउन थालेको बताएका थिए। प्रधानमन्त्री ओलीले 14 महिनासम्म पार्टी र सरकार एक्लै चलाउने जस्तै गरेर अगाडि बढेपछि पार्टीभित्रैबाट सरकारका कामको बचाउमा केही उत्रिएको नेता भुसालले बताएका थिए। उनले भनेका थिए, पछिल्लो केही घटनाक्रमले प्रधानमन्त्रीले यो तरिका ठिक होइन भन्नेमा पुग्नु भएको महसुस हामीले गरेका छौँ। यस्ता नेकपाका नेताहरूलाई बालुवाटार आवाजावाज समेत प्रधानमन्त्री ओलीले सहज बनाएका छन्। केही महिना अगाडिसम्म नेकपाका शीर्ष नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेवलाई औपचारिक बैठक बाहेक अनौपचारिक भेटघाटका लागि बालुवाटार प्रवेश सहज लाग्दैन थियो। आफ्नै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवासमा जान अन्य तहका नेताहरूलाई पनि सहज थिएन। प्रधानमन्त्री कार्यालयले पनि ती नेताहरूलाई बोलाएर अनौपचारिक छलफल र संवाद गर्दथ्यो। तर अहिले अवस्था फेरिएको छ, अर्थात् तिनीहरूले बालुवाटार आवाजावाज बाक्लिएको छ। प्रधानमन्त्री ओलीले जिल्ला अध्यक्ष र सचिवको नाम टुङ्गाउने समझदारी निर्माणमा अध्यक्ष ओलीले पूर्व एमाले संवाद यस्तो छलफल पार्टीको राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने विषय पनि अध्यक्ष ओलीले चलाए। जिल्ला इन्चार्ज र सह इन्चार्ज चयनमा पनि ओलीले बालुवाटारमै बोलाएर शीर्ष नेताहरूसँग नेपाल, खनाल र गौतमसँग छुट्टा छुट्टै बैठक गरेका थिए। यस्तो छलफल पछिल्लो पटक विभिन्न विभागको नेतृत्व टुङ्गाउने विषयमा अझै सघन देखियो। पार्टीको स्कुल विभागको सचिवालय सदस्यहरू ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठले दावी गरेपछि अध्यक्ष ओलीले अन्य शीर्ष नेताहरूसँग पोखरेलको नाममा सहमति जुटाउने कोसिस गरेका छन्। त्यसपछि पनि शीर्ष नेताहरू नेपाल, खनाल र गौतमसँग भिन्दा भिन्दै र सामूहिक छलफल प्रधानमन्त्रीले गरेका छन्। कुरा त्यति मात्रै होइन, आजभोलि प्रधानमन्त्री ओलीले सांसदका कुरा पनि सुन्न थालेका छन्। जस्तो असार 17 गते र 21 गते बसेको नेकपाको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले सांसदहरूलाई आफ्नो कुरा राख्न दिए। जवाब पनि सबै सांसदहरूलाई चित्त बुझ्ने गरी दिए। अर्थात् अघि पछि जस्तो घोचपेचमा जवाब दिएनन्, बरु सांसदले दिएका सुझाव अनुसार चल्ने वचन दिए। प्रधानमन्त्रीको यो जवाब अधिकांश सांसदहरूलाई सरप्राइज लागेको छ। प्रधानमन्त्री ओलीले केही दिन यता सार्वजनिक कार्यक्रममा दिने अभिव्यक्तिलाई पनि ध्यान दिएका छन्। अर्थात् आजभोलि उनका तीखा र ठट्यौली अभिव्यक्ति आउन छाडेका छन्। उनका अधिकांश अभिव्यक्तिलाई लिएर सर्वत्र विरोध भएपछि प्रधानमन्त्री ओली कम बोल्न थालेको बहस सामाजिक सञ्जालमा हुन थालेको छ।